पछि अनि त्यो निर्णय गर्यौँ। अहिले हाम्रो निर्णय भइसकेको छ। अब यो जसले आवेदन फारम भर्नको लागि सफ्टवेयर बनाउनु भएको छ, अब त्यो सफ्टवेयर बनाउनको लागि त्यो सफ्टवेयरलाई अलिकति एडभान्स गर्ने र एडभान्स गरिसकेपछि अनि आवेदन चाहिँ जति सङ्ख्यामा चाहिन्छ त्यति सङ्ख्यामा पुगेपछि जुन सेक्टरमा उहाँहरू जान चाहनुहुन्छ त्यो सेक्टर एउटा सिलेक्ट गरिसकेपछि त्यो चोटिलाई त्यो वर्षको लागि उहाँले त्यही विषयमा एक्जाम दिनुहुन्छ। त्यसरी चाहिँ हामीले यो सफ्टवेयरको विकास।
र तपाईले पुरा भिडियो हेर्न चाहनुहुन्छ भने यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ। डिटेल्समा यहाँ भिडियोहरूको लिङ्क रहेको छ, तपाईले सम्पूर्ण कुराहरू चेक गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि तपाई सार्दै जानुभयो भने यहाँ तपाईले अर्को एउटा लिङ्क पनि देख्न सक्नुहुन्छ। यो लिङ्कबाट चाहिँ तपाईले इपिएस टपिकको बारेमा कहिलेदेखि खुल्छ, कुन कन्ट्री कहिले खुलिरहेको छ भन्ने कुराहरू पनि यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा तपाईको विभिन्न कन्ट्रीहरूको खुलिरहेको छ, त्यहाँ तपाईले चेक गर्न सक्नुहुन्छ। र यहाँ तपाईले अपडेट रहेर चेक गर्दै जानुभयो भने यदि नेपालको खुलेको टाइममा चाहिँ तपाईले यहाँ देख्न सक्नुहुनेछ। त्यसदेखि पछाडि तपाईले कुन डेटमा खुल्छ भन्ने कुराहरू यहाँबाट तपाईले बुझ्न सक्नुहुन्छ। यो तपाईले गुगलमा सर्च गरेर चेक गर्न सक्नुहुन्छ। यो साइटमा यहाँ अब अहिलेको अवस्थामा एउटा कन्ट्रीको खुलिरहेको छ। अब यो एउटा दुईटा कन्ट्री पछाडि चाहिँ नेपालको पनि पालो आउँछ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र यही साइटमा तपाई अपडेट रहेर चेक गर्नुभयो भने चाहिँ इपिएस 2025 को लागि कहिलेबाट खुल्छ भन्ने कुरा चाहिँ तपाईले जानकारी पाउन सक्नुहुनेछ। र अहिलेको अवस्थामा चाहिँ अब यो एक्जाम दिने तरिका अथवा तपाईको एप्लाई गर्ने तरिकाहरू चाहिँ चेन्ज हुन्छ भन्ने कुराहरू गरिएको, यो तपाईको सफ्टवेयर सिस्टमबाट गरिने भन्ने कुराहरू गरिएको छ। त्यसको लागि तपाई आफैले पनि अब आफ्नो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अनलाइनबाट तपाईले रजिस्टर गरिसकेपछि त्यस्तै पछाडि अब यो तपाईको 2025 को लागि कहिलेबाट खुल्छ भन्ने कुराहरूमा पनि तपाईको अहिलेसम्म कुनै पनि फिक्स भएको छैन तपाईको। र विभिन्न न्युजहरूमा चाहिँ यो तपाईको फागुनबाट चाहिँ खुल्ने भन्ने कुराहरू गरिएको छ। तपाईले जुन मैले साइट देखाएको छ त्यो साइटमा तपाईले अपडेट रहेर चाहिँ चेक गरिराख्नु पर्ने हुन्छ। र त्यस्तैको पछाडि भनेको अब अहिलेको अवस्थामा यो तपाईको एप्लाई गर्ने तरिका अथवा फर्म भर्ने तरिका पनि चेन्ज गरिएको छ भन्ने कुराहरू गरिएको छ। तपाईको सफ्टवेयरबाट चाहिँ तपाईले अनलाइन फर्म भर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब तपाई आफैले पनि आफ्नो मोबाइलबाट भर्न सक्नुहुन्छ। र त्यसलाई तपाईले कसरी भर्ने, अनलाइन रजिस्टर कसरी गर्ने भन्ने कुराहरू बुझ्न चाहनुहुन्छ भने म तपाईलाई अर्को अर्को भिडियोहरूमा चाहिँ यो खोलिसकेपछि तपाईले एप्लाई गर्ने तरिकाहरू म बताइदिनेछु, अथवा तपाईको आफ्नो तपाईले स्टडी गर्दै गर्नुभएको कन्सल्टेन्सीतिर पनि तपाईले बुझ्न सक्नुहुन्छ। र यो तपाईको सफ्टवेयर सिस्टममा चाहिँ कुन कुन तपाईको क्याटेगोरीमा खुलाउँछ त्यही अनुसार चाहिँ कतिसम्म चाहिँ उनीहरूले एप्लिकेसन लिने हो त्यही आधारमा 2-4 दिनको लागि एप्लिकेसनहरू खुलाएर बन्द गरिने भन्ने कुराहरू गरेको छ। र यसको लागि चाहिँ त्यही हो, तपाईले अब राम्रोसँग इपिएस पढ्नुभएको छ, तपाईको 37 अथवा 38 त्योभन्दा माथि पोइन्ट तपाईले ल्याउन सक्छु जस्तो लाग्छ भने तपाईले एप्लाई गर्दा भयो। नत्र भने तपाईको अब अहिलेको अवस्थामा एकदमै राम्रो पढेर पनि तपाईको नाम निकाल्न नसक्ने साथीहरू चाहिँ धेरै छ। तपाईले यो अब कोरिया भाषा पढेको भर्खरै मात्र हो, 2-4 महिना मात्र हुँदैछ, तपाईको 30-35 कटाउनै मुस्किल हुन्छ नि। त्यस्तो अवस्थामा तपाईले चाहिँ फर्म नभर्दै पनि हुन्छ, किनभने कम्पिटिसन एकदमै धेरै छ। पुराना जुन फेल भएका साथीहरू हुनुहुन्छ टन्नै उहाँहरूको चाहिँ 35 भन्दा माथि पनि ल्याउन सक्ने साथीहरू चाहिँ यो जुन अब अगाडिको छनौट प्रक्रियामा तपाईको कुनैमा 38 कट लाइन भयो अथवा कुनैमा 39 कट लाइन भयो, त्यो भएको कारणले गर्दाखेरि राम्रो राम्रो पोइन्ट ल्याउने साथीहरू पनि हुनुहुन्छ। त्यो भएको कारणले अब यदि तपाईँको चाहिँ राम्रो मार्क्स आउँछ, तपाईँको चाहिँ 38 39सम्म तपाईँले ल्याउन सक्नुहुन्छ भने तपाईँले फर्म भर्दा भयो, नत्र भने तपाईँले 1-2 महिना कुरेर अर्को अर्को सेक्टरमा चाहिँ आफू सक्षम भएपछि यो फर्म भर्नुभयो भने तपाईँको अब काठमाडौँ जाने आउने खर्चहरू पनि बच्छ। त्यसदेखि पछाडि भनेको तपाईँले अब यो कम्पिटिसन अलिकति कम भइसकेपछि तपाईँको नाम निक्लिने चान्स पनि बढी हुन्छ। यसरी तपाईँले सम्पूर्ण कुराहरू बुझ्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा कुनै कुरामा कन्फ्युज हुनुभयो भने जुन मैले तपाईँलाई लिङ्क राखिदिएको छु त्यो लिङ्कमा तपाईँ भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र त्यो साइटमा तपाईँले इपिएस टपिकको साइटमा तपाईँ भिजिट गरेर तपाईँको इपिएस टपिकमा तपाईँ अपडेट रहनुभयो, त्यहाँ चेक गर्दै गर्नुभयो भने कुन डेटबाट चाहिँ नेपालको लागि खुल्छ भन्ने कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।